दिनु पर्यो नि, 35 दिन भयो नि, 2 महिना 1 महिना पहिले भएर चिठी त आउनु पर्यो नि। हाम्रो पूर्जा भएको घर हो नि त, सार्वजनिक होइन। सरकारी जग्गा भए पो हाम्रो भत्काउने हो, व्यक्तिगत जग्गा हो नि त यो। यो त महानगरको जग्गा होइन।
यहाँ 14वटा सटरहरू छन्, त्यो हामीले अहिले हटाउँदैछौँ। यो सार्वजनिक जग्गा अधिग्रहण भएको जानकारी प्राप्त भएकोले हाम्रो महानगरको नीति अनुसार सार्वजनिक जग्गा जुन संरक्षण गर्ने नीति छ र वडाको समन्वयमा यो काम भइरहेको छ अहिले।
2023 सालमा किनेको, त्यतिकै यो कान्लादेखि यो कान्लासम्म यति भनेर किनेको। हामीले कुनै फित्ता टेप नापेर किने होइन। यो
केपी ओलीको पालामा पनि सोर्स लगाएर ठाउँ थमायो। ओलीको पावर त अलिअलि चल्छ, नचल्ने होइन, तर के भनेदेखि जुन किसिमको संरक्षण पाइरहेको थियो त्यो कुराहरू चाहिँ अब बिस्तारै मेटिँदै जान्छ।
मेट्यो, अब गयो, माफियाको दिन गयो।
बालेनले राम्रो गर्नुभएको छ, जे गर्नुभएको छ जे होस्, अब खुसी लागेको छ। होस्, अब सरकारी जग्गा हो, अब कसैको व्यक्तिगत जग्गामा आएर हान्नु भएन उहाँले।
तपाईँको पसल कहाँ? यही
यही हो मेरो पसल, डोजर चलेकै ठाउँमा हो।
अब के भन्नुहुन्छ त, महानगरले भत्कायो कतै हामीलाई पनि ठाउँ दे भन्नुहुन्छ कि ठिकै छ आफै खोज्छ?
ठाउँ उहाँले अब कहाँबाट दिनु, उहाँको जग्गा होइन, अब व्यक्तिगत जग्गा, उहाँले त उहाँलाई कतिजनालाई दिनु उहाँले।
लाल पूर्जा छ नि, लाल पूर्जा भएको सार्वजनिक छ। कस्तो कुरा गर्नुभएको तपाईँहरू पनि के कसो यस्तो?
दर्शकबिन, यति बेला काठमाडौँका मेयर बालेन शाह झन खरो रूपमा उत्रिएका छन्। सार्वजनिक जग्गामा विभिन्न भौतिक संरचना बनाएर वर्षौंदेखि व्यापार व्यवसाय गर्दै आएका चाबहिलका विभिन्न 10वटा भन्दा बढी सटर र घरमा डोजर चलाएका छन्।
माइकिङ मात्र हो, माइकिङ मात्र हो। म लाल पूर्जावाला घर धनीलाई कुनै पनि सूचना छैन, जस्ट माइकिङको भरमा।
उहाँको चाहिँ नि यो पछाडिको हो कि जग्गा, यो घर चाहिँ उहाँको पर्सनल जग्गा हो कि?
यो चाहिँ राम्रो भएन।
माइकिङ चाहिँ गर्नुपर्छ नि, म्याच त दिनु पर्यो नि, लाल पूर्जा भएको घर हो नि त।
ठिक छ,
सूचना चाहिँ 35 दिन सूचना त दिनु पर्यो नि।
मालपोत र नापी, मालपोतले मलाई 16 आना जग्गा बेच्यो, नापीले मलाई 14 आना मात्रै दियो। त्यो गायब, त्यो 2 आना चाहिँ तेरो उसमा परेको छ अरे, रावल आयोगमा परेको छ अरे भनेर मेरो त्यति हो। मैले भन्ने यति,
भन्दा पहिले सूचना त दिनु पर्यो नि, 35 दिन भयो नि, 2 महिना 1 महिना पहिले भएर चिठी त आउनु पर्यो नि। हाम्रो पूर्जा भएको घर हो नि त, सार्वजनिक होइन।
कहाँ हो हजुरको?
हजुरको मेरो पसल हो, हामी पनि व्यवसाय गरेर खाने हो होइन, तर सूचना चाहिँ आएन के। माइकिङको भरमा त भत्काउनु मिलेन नि त सर।
सूचना पर्याप्त भएन।
सूचना पर्याप्त भएन, सूचना भयो।
के नाम तपाईँको?
लालबाबु दास पर्यो हाम्रो।
ए हजुर,
उहाँ चाहिँ हजुर पसल गर्ने, हामी व्यवसाय गर्ने हो, यही घरमा हो, घरपट्टि बा हो। तर सूचना चाहिँ केही पाएन, माइकिङको भरमा भत्काउन आयो के, त्यो चाहिँ ठिक होइन नि त। जे भयो नि हामी सूचना पाएको भए हामी आफै काट्न मिल्छ, कति पर्छ त्यो अनुसार त हामी काट्छौँ नि सर। त्यस्तो चाहिँ मिलेन, त्यो एउटा माइकिङको भरमा चाहिँ यो भएन नि त, भत्काउनु भएन त।
ठिक छ,
सार्वजनिक भए त ठिक छ, लाल पूर्जा भएको घर हो नि त हाम्रो, हामी नक्सा पास भएर बनाउँछौँ नि त, बनाएको छ नि त।
2023 सालमा किनेको, त्यतिकै यो कान्लादेखि यो कान्लासम्म यति भनेर किनेको। हामीले कुनै फित्ता टेप नापेर किने होइन। यो के भने मालपोत र नापीको यिनीहरूको कोअर्डिनेसन नभएर यिनीहरूको अकर्मण्यताले गर्दाखेरि मैले दुःख पाएको।
ए ठिक छ।
अब म त कसरी स्वीकार्ने, मेरो
लाल पूर्जा छ नि, लाल पूर्जा भएको सार्वजनिक छ। कस्तो कुरा गर्नुभएको तपाईँहरू पनि के कसो यस्तो चिनो लगाइदिनुहोस्, आएर नापिदिनुहोस्, हामी आफै भत्काउँछौँ भने हो, हाम्रो सार्वजनिक होइन नि त।
हामी आफै तै पनि
लाल पूर्जा भएको घर हो, नक्सा छ, सबै कुरो छ, हाम्रो नाप दिनु भनेर मात्रै हामी यो गरेको हो नि सर। हामी आफै भत्काउँछौँ, आफै भत्काएर बनाउँछौँ भनेको त हो नि। चिनो लगाएको छैन, आएर चिनो लगाइदिनु पर्यो सर। सरकारी जग्गा हो भने चिनो लगाइदिनु पर्यो नि, त्यतिकै आएर भत्काउन मिलेन नि त। हाम्रो त्यो सार्वजनिक जग्गा भयो, सरकारी जग्गा भए पो हाम्रो भत्काउने हो, व्यक्तिगत जग्गा हो नि त यो। यो त महानगरको जग्गा होइन नि, जुन महानगरको त्यो भत्काउनु नआएर हामीलाई त सार्वजनिक जग्गा भए पो न, हाम्रो आफ्नो लाल पूर्जा भएको जग्गा हो, हामीले त्यहाँ केही सूचना 3504 नत्र आएर नाप दिनु पर्यो, यति गयो भनेर, त्यतिकै त।
पर्यटक चोकमै डोजर चलाउनु पर्ने अवस्था आएछ। कतिवटा संरचना छ यहाँ?
हजुर,
यहाँ कतिवटा संरचना छ?
यहाँ 14वटा सटरहरू छन्, त्यो हामीले अहिले हटाउँदैछौँ।
के रहेछ सर यो सरकारी रहेछ?
होइन, यो सार्वजनिक जग्गा अधिग्रहण भएको जानकारी प्राप्त भएकोले हाम्रो महानगरको नीति अनुसार सार्वजनिक जग्गा जुन संरक्षण गर्ने नीति छ र वडाको समन्वयमा यो काम भइरहेको छ अहिले।
भनेपछि काठमाडौँ महानगरको केन्द्रकै यो चाहिँ समन्वय, केन्द्रकै निर्देशन अनुसार काम गर्दै हुनुहुन्छ।
हजुर, केन्द्रको र वडाको समन्वयमा।
उहाँहरूलाई सूचना थियो?
सबै सूचना छ, उहाँलाई पर्याप्त सूचना छ, सूचना माइकिङ सबै भइसकेको अवस्था हो।
यहाँ बनेका संरचनाहरूको नक्सा पासहरू पाइयो?
होइन, केही पनि पाइएन यसको नक्सा पास, केही पनि छैन यसको, केही पनि छैन।
केही छैन, यो अब जसरी पनि हट्छ।
जसरी हट्छ मैले बुझेअनुसार यहाँ पार्क बन्ने भन्ने कुरा सुनेको छु। यो जग्गा धेरै नै छ सार्वजनिक जग्गा, यहाँ पार्क बन्छ भन्ने कुरा सुनिरहेको छु।
बाहिर बाहिर मात्रै हान्यो त।
होइन, हान्नुपर्छ, त्यो कोतरिया हो नि त, त्यहाँभित्र कोतरियो नि त, त्यो पनि जान्छ।
ए कोतरे त्यहाँबाट यता सडक पेटी मिचेर बनाएको घर।
यो यत्रो फुटपाथै मिच्या छ, यो फुटपाथै मिच्या छ पुरै, हेर्नु न।
फुटपाथ मिच्यो यहाँ। भिआइपी घर क्या ठुलो छ त?
होइन, यो केपी ओलीको पालामा पनि सोर्स लगाएर उसले चाहिँ नि ठाउँ थमायो, अब अहिले पनि त्यस्तै।
हो, केपी ओलीको बारेमा पार लाएर यतिकै राखेको, अनि बालेन आएर भत्काइदियो त
बालेन आएर भत्कायो, यो राम्रो काम गर्यो,
है। ओलीको पालामा पावर लाएर राखेको घर बालेन आएर भत्काइदियो।
ए भत्काइदियो।
कस्तो छ त यो काम?
यो काम एकदम उचित छ, किनभने जनता हिँड्ने ठाउँ छैन, होइन, घरले ओगटेको छ।
राम्रो छ।
यसरी गरेर जनताले दुःख पाउँदैन, त्यो जनताको सबको लागि यो काम गरे एकदम ठिक छ,
अहिले भनेपछि बालेन सहरमा पैसा पावर केही चल्दैन, चल्दैन।
केही चल्दैन, चल्दैन।
ओलीको पावर पनि चल्दैन यहाँ।
ओलीको पावर त अलिअलि चल्छ, नचल्ने होइन, तर के भनेदेखि जुन किसिमको संरक्षण पाइरहेको थियो त्यो कुराहरू चाहिँ अब बिस्तारै मेटिँदै जान्छ।
मेट्यो, अब गयो, माफियाहरूको दिन गयो होइन त? सार्वजनिक जग्गा खाने माफियाहरूको दिन गयो।
हामीले त्यही बुझ्नुपर्छ। त्यसरी नै यो सबै संरचनाहरूलाई सम्म बनाएर ल्याएर एकनासै घर बनाउनु, हेर्नुहोस्, जिगज्याग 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 यसरी गरेर कसरी देश बन्छ? जिगज्याग देश बनाएर जनताले दुःख पाइरहेछन्, बुझ्नु भएन? त्यो चाहिँ
भनेपछि ओलीको आफन्तकै घर त होइन नि यो।
होइन, त्यो चाहिँ आफन्तको घर होइन, कसै मार्फत संरक्षण गरेर बसिरहेछन् उनीहरू।
ओलीले संरक्षण गरेको घरै हान्दियो आज बालेनले, हान्दियो होइन त?
हान्दै त्यसमा चाहिँ
हिम्मतलाई मान्नुपर्छ यस मेयरको। ठिक छ,
बालेनलाई हाम्रो सबैको साथ छ, जनताको साथ छ, पक्का हो, कसम हो।
साथ छ, पक्का हो, कसम हो है। ल जोस र जागर साथ भनिदिनु भयो तपाईँले।
ल धन्यवाद।
अरू पनि छ।
चाबहिल चोक नजिकै गगनचुम्बी घरमा चाहिँ डोजर चलिरहेको छ, हेरिरहनु भएको छ यहाँ हात बाँधेर।
अब हेर्नु पऱ्यो नि के गर्ने, अब बालेनले राम्रो गर्नुभएको छ, जे गर्नुभएको छ जे होस्, अब खुसी लागेको छ, होस्। अब सरकारी जग्गा हो, अब कसैको व्यक्तिगत जग्गामा आएर हान्नु भएन उहाँले।
तपाईँ के गर्नुहुन्छ यहाँ?
मेरो पसल छ
तपाईँको पसल कहाँ? यही डोजर चलिरहेको ठाउँमै हो?
यहीँ हो, मेरो पसल, यहीँ डोजर चलेकै ठाउँमा हो।
कति समयदेखि चलाउनु भएको छ?
मैले पसल चलाएको यहाँ 22 वर्ष भयो।
22 वर्ष भयो।
हजुर,
यति बेला चाहिँ सरकारी हो भनेर महानगरले थाहा पाएछ फेरि?
उता चाहिँ त्यो दुइटा चाहिँ सरकारी हो भन्ने थाहा थियो हामीलाई, यता चाहिँ सरकारी हो भन्ने थाहा थिएन।
थाहा थिएन।
हजुर,
अहिले त तपाईँको व्यवसाय सँगै गगनचुम्बी घरमा डोजर चलिरहेछ, यहाँ हेर्दै हुनुहुन्छ, खुसी हुँदै हुनुहुन्छ।
अब के गर्ने त, अब दुःख मन गरेर नि भएन केही
कस्तो छ अहिले महानगरले गरेको काम?
काम, रमाइलो लागिरहेछ।
होइन, पक्षपात गरेको छ कि छैन?
उहाँले त अब अरूको व्यक्तिगत जग्गामा हाने भए पो पक्षपात गर्नु, अब सरकारी जग्गामा हान्नु भएको छ, त्यसलाई त पक्षपात गरेको भन्न मिलेन होला नि।
अब के भन्नुहुन्छ त महानगरले भत्कायो, कतै हामीलाई पनि ठाउँ दे भन्नुहुन्छ कि ठिकै छ आफै खोज्छौँ?
अब ठाउँ उहाँले अब कहाँबाट दिनु, उहाँको जग्गा होइन, अब व्यक्तिगत जग्गा, अब उहाँले त उहाँलाई कतिजनालाई दिनु उहाँले?
घरबेटीलाई जानकारी छ कि छैन भत्कायो भन्ने चाहिँ?
ए थाहा छ उहाँलाई, सबै थाहा छ।
ए थाहा छ।